हेलो साथीहरू, welcome to my channel. आज मैले राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायक सुचक पदमा सामान्य ज्ञानमा सोध्न सक्ने 10 महत्त्वपूर्ण प्रश्नको पार्ट 2 लिएर हजुरहरू सामु उपस्थित भएको छु। योभन्दा पहिला मैले भिडियोको पार्ट 1 मा अरू 10 महत्त्वपूर्ण प्रश्नहरू राखेको थिएँ। यदि तपाईँहरूले पार्ट 1 नहेरी पार्ट 2 हेर्न आउनुभएको छ भने कृपया पार्ट 1 अनिवार्य रूपमा हेर्नुहोला, किनभने त्यसमा मैले तपाईँहरूलाई पाठ्यक्रम लगायत अन्य विषयमा केही थप जानकारीहरू दिएको छु। त्यो भिडियो हेरेर यो पार्ट 2 मा आउनुभयो भने चाहिँ तपाईँहरूलाई अझ बढी लाभ मिल्ने अपेक्षा मैले लिएको छु। र साथीहरू, मैले तपाईँहरूलाई चाहिँ फेरि पनि पार्ट 1 मा त भनेकै कुरा हो, तैपनि तपाईँहरूलाई थप फेरि मैले पुनः ती कुराहरूको अलिकति जानकारी गराउँछु। तपाईँहरूलाई चाहिँ अनुसन्धान सहायक सूचकको प्रथम पत्रमा 50वटा एमसिक्यू प्रश्नहरू सोध्छ, जसमध्ये 35वटा चाहिँ तपाईँहरूले सामान्य ज्ञानको प्रश्न र 15वटा आइक्यू प्रश्नहरूको परीक्षा दिनुहुनेछ। प्रत्येक प्रश्नको अङ्कभार 2 हुनेछ। जसरी तपाईँको 50 इन्टु 2 का दरले तपाईँले कुल 100 नम्बरको प्रथम पत्रमा परीक्षा दिनुहुनेछ। जसमध्ये 35वटा तपाईँहरूले सामान्य ज्ञान सोध्छ, जसको कुल अङ्कभार 70 हुन्छ, 35 इन्टु 2। र तपाईँहरूलाई चाहिँ यो प्रथम पत्र निकै नै महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि चाहिँ 100 नम्बरको प्रथम पत्र भनेको धेरै नै हो। तपाईँले चाहिँ सकेसम्म यसमा राम्रो स्कोर गर्नुभयो भने रिटर्नमा एभरेजमा पास हुँदा नै तपाईँको नाम निस्किने सम्भावना हुन्छ। त्यसैले प्रथम पत्रमा अलिकति मेहनत गरेर तपाईँले पढ्नुहोला। र अब मैले तपाईँहरूलाई केही ढिला नगरी भिडियोमा प्रवेश गराउन चाहन्छु। आजको यस पार्ट 2 भिडियोको प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू, विश्वको शिखर सगरमाथा कुन जिल्लामा पर्छ? नेपालको सान यो सगरमाथा, जसको उचाइ 8848.48 मिटर रहेको छ। यो चाहिँ विगतमा लोकसेवाले सोधेको प्रश्न भएर मैले आज समावेश गरेको हो। तपाईँहरूलाई चाहिँ सहायक सूचकमा त्यति धेरै टफ क्वेसनहरू सोध्दैन, यस्तै यस्तै सर्फेसली तर महत्त्वपूर्ण प्रश्नहरू सोध्छ। त्यही भएर तपाईँले यस्ता कुराहरूलाई स्किप गर्नु हुँदैन। र अब मैले तपाईँहरूलाई यसको उत्तर दिन गइरहेको छु। विश्वको शिखर सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ। यदि तपाईँहरूलाई यसबारे थाहा थिएन भने, यसको चाहिँ कुन जिल्लामा पर्छ भन्ने कुराहरू थाहा थिएन भने तपाईँहरूले नोटबुकमा लेख्नुहोला। यो चाहिँ तपाईँहरूलाई चाहिँ यो एकदम महत्त्वपूर्ण हुनसक्छ। तपाईँहरूलाई मैले थप एउटा बोनस क्वेसन, यसमा चाहिँ एउटा बोनस कुरा थप्न चाहेँ। यो चाहिँ सोधेको क्वेसन हो। सगरमाथा कुन वडामा पर्छ भनेर सोधेको थियो। यो चाहिँ वडा नम्बर 4 मा पर्छ, 4 नम्बर वडामा पर्छ। यो तपाईँले अनिवार्य रूपमा टिप्पण गर्नुहोला। सगरमाथा वडा नम्बर 4 मा पर्छ। त्यो वडाको मलाई नाम चाहिँ थाहा भएन, तपाईँले गुगलबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ सोधेको भएर तपाईँहरूलाई चाहिँ मैले यो क्वेसन देखाएँ। र अब अर्को क्वेसन, आजको दोस्रो प्रश्न यस प्रकार रहेको छ। वर्तमान संविधानमा कतिवटा मौलिक हक छन्? निकै नै महत्त्वपूर्ण प्रश्न, निकै नै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। तपाईँले उत्तर दिने प्रयास गर्नुहोला। र वर्तमान संविधानमा चाहिँ 31वटा मौलिक हक छन्। तपाईँहरूले चाहिँ अनिवार्य रूपमा भाग 3 धारा 2 धारा तपाईँहरूले 16 देखि 46 सम्म हेर्न सक्नुहुन्छ। मौलिक हकको व्यवस्था छ त्यसमा चाहिँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ यो मौलिक हकहरू भाग 3 को धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन्। ती मौलिक हकमा तपाईँको जस्तो धारा 38 मा के को हक छ भनेर सोध्न सक्छ, महिलाको हक छ। धारा 42 मा के को छ भनेर सोध्न सक्छ। धारा 43 मा सामाजिक सुरक्षाको हक छ। यस्ता कुराहरू चाहिँ तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। र अब म तपाईँहरूलाई प्रश्न नम्बर 3 मा प्रवेश गराउँछु। अग्नि कसको कृति हो? निकै नै बारम्बार लोकसेवाले सोधेको प्रश्न हो यो। अब फेरि पनि महत्त्वपूर्ण छ। अस्ति भर्खर बागमती प्रदेशमा नि सोधेको भन्ने मैले सुनेको थिएँ। अग्नि कृतिका लेखक तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोला। यसले चाहिँ 2079 सालमा मदन पुरस्कार पनि पाएको थियो अग्नि कृतिले। र तपाईँलाई मैले अब यसको उत्तर दिन गइरहेको छु। अग्नि कृति नवराज लम्सालको हो। नवराज लम्सालले 2079 सालमा अग्नि कृति मार्फत मदन पुरस्कार पाउनुभएको थियो। यो एउटा महाकाव्य हो साथीहरू। र तपाईँहरूले चाहिँ यदि जान्नुभएको थिएन, थाहा थिएन भने चाहिँ तपाईँहरूले यो पनि कुरा नोट गर्नुहोला। निकै नै महत्त्वपूर्ण प्रश्न हो। मैले तपाईँहरूलाई जानकारी दिने सबै प्रश्नहरू निकै नै महत्त्वपूर्ण प्रश्नहरू मैले छनौट गरेर सोधेको प्रश्नहरू हुन्। बारम्बार लोकसेवाले सोधेको, दोहोरिएको प्रश्नहरूलाई मैले आज समावेश गरेको छु। र अब प्रश्न 4 यस प्रकार रहेको छ साथीहरू। नेपाल प्रहरीको वर्तमान IGP inspector general of police को हुनुहुन्छ? यो चाहिँ तपाईँहरू सुरक्षा निकायको भएको हुनाले चाहिँ योभन्दा पहिले मैले पार्ट 1मा चाहिँ हाम्रो मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभागको को हुनुहुन्छ भनेर तपाईँहरूलाई प्रश्न गरेको थिएँ भने आज चाहिँ नेपाल प्रहरीको वर्तमान आइजिपी को हुनुहुन्छ, निकै नै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। र अब मैले तपाईँलाई यसको उत्तर भन्न गइरहेको छु साथीहरू। नेपाल प्रहरीको वर्तमान आइजिपी प्रहरी महानिरीक्षक इन्सपेक्टर जेनरल अफ पुलिस चाहिँ बसन्त कुँवर हुनुहुन्छ। उहाँ चाहिँ अर्घाखाँची जिल्लाको हुनुहुन्छ सायद। बसन्त कुँवर चाहिँ नेपाल प्रहरीको वर्तमान आइजिपी हुनुहुन्छ। तपाईँले चाहिँ यो चाहिँ टिप्पण गर्नुहोला, सोध्न सक्छ। र अब अर्को प्रश्न छ, नेपाल युएनओको सदस्य कहिले भएको हो? यो पनि तपाईँहरूलाई निकै महत्त्वपूर्ण हुनसक्छ। नेपाल युएनओको सदस्य कहिले भएको हो? योभन्दा पहिला मैले नेपाल सार्कको सदस्य कहिले भएको हो भनेर सोधेको थिएँ पार्ट 1मा भने आज चाहिँ पार्ट 2मा नेपाल युएनओको सदस्य कहिले भएको हो भनेर मैले प्रश्न तपाईँलाई समावेश गरेको छु। उत्तर दिने प्रयास गर्नुहोला, निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। र नेपाल चाहिँ 1955मा चाहिँ युएनओको सदस्य भएको थियो, 1955। तपाईँहरूलाई मैले मिति पनि डिसेम्बर 14, 1955मा नेपाल युएनओको सदस्य भएको थियो साथीहरू। यो कुरा पनि तपाईँले टिप्पण गर्नुहोला। अब मैले तपाईँहरूलाई अर्को प्रश्नतर्फ लग्न गइरहेको छु। सिपियुको पुरा रूप के हो? तपाईँहरूलाई कम्प्युटर सम्बन्धी ज्ञान भनेर पनि तपाईँहरूको पाठ्यक्रममा समावेश गरेको छ, त्यसैले यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। योभन्दा पहिलेको पाठमा चाहिँ मैले ऱ्यामको फुल फर्म तपाईँहरूलाई चाहिँ सोधेको थिएँ भने यसमा चाहिँ मैले पार्ट 2मा तपाईँहरूलाई सिपियुको पुरा रूप के हो भनेर प्रश्न समावेश गरेको छु। निकै नै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ, उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही जवाब चाहिँ साथीहरू सिपियुको पुरा रूप सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ। तपाईँहरूले चाहिँ यो एकदम महत्त्वपूर्ण हुनसक्छ, त्यसैले तपाईँहरूले यो कुरा थाहा छैन र थिएन भने नोट गर्नुहोला, अनिवार्य नोट गर्नुहोला। र म तपाईँहरूलाई ढिला नगरी प्रश्न नम्बर 7मा प्रवेश गराउन चाहन्छु। र कुन देशको जासुसी संस्था हो? यो चाहिँ तपाईँहरूलाई संस्थागत ज्ञान भन्ने खण्ड खमा, सामान्य ज्ञानको पनि खण्ड ख, क र ख गरेको छ, तपाईँले हेर्नु भएकै छ। र कुन देशको जासुसी संस्था हो? तपाईँलाई चाहिँ एउटा प्रश्न मलाई लाग्छ जासुसी संस्थाबाट सामान्य ज्ञानमा निश्चित छ, फिक्स नै छ। एकदेखि दुईवटा प्रश्न चाहिँ तपाईँहरूले अनिवार्य सोध्छ जस्तो लाग्छ मलाई चाहिँ। विषयगत मा पनि तपाईँहरूले एकदम जासुसी संस्था सम्बन्धी 10वटा जासुसी संस्थाको बारेमा लेख यताउति लेख भन्न सक्छ भने तपाईँहरूलाई चाहिँ यसमा चाहिँ कुन देशको हो यस्तै यस्तै कुराहरू सोध्छ। सामान्यतया तपाईँले कुन देशको हो भनेर नै सोध्छ प्रथम पत्रमा त। र अब यसको उत्तर म तपाईँलाई भन्न गइरहेको छु। र भारतको जासुसी संस्था हो। यो चाहिँ निकै सक्षम जासुसी संस्थाको रूपमा विश्वभर परिचित छ। रको फुल फर्म पनि तपाईँलाई मैले भन्छु, रिसर्च एन्ड एनालाइसिस विङ हो यसको चाहिँ। तपाईँलाई यसको फुल फर्म पनि सुन्न सक्यो, रिसर्च एन्ड एनालाइसिस विङ्स। तपाईँले गुगलबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा रूप चाहिँ रिसर्च एन्ड एनालाइसिस विङ हो साथीहरू। अब तपाईँलाई मैले अर्को प्रश्नमा प्रवेश गराउँछु। मच्छर नपाइने विश्वको एक मात्र देश कुन हो? विश्वमा यस्तो देश छ जहाँ मच्छर नै पाइँदैन, यो चाहिँ एउटा मात्र देश छ यस्तो चाहिँ मच्छर नै नपाइने देश। धेरै साथीहरूलाई थाहा पनि हुनसक्छ यो कुरा, महत्त्वपूर्ण प्रश्न हो यो। र म तपाईँलाई यसको उत्तर दिन गइरहेको छु। मच्छर नपाइने एक मात्र देश फ्रान्स हो साथीहरू। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न हुनसक्छ तपाईँहरूको लागि, टिप्पण गर्नुहोला तपाईँलाई चाहिँ यदि थाहा थिएन भने। टाई लगाउने प्रचलन पनि फ्रान्सबाट सुरु भएको हो। तपाईँलाई मैले एउटा जानकारी दिएँ। टाई जुन हामीले चाहिँ घाँटीमा टाई लगाउँछौँ, टाई लगाउने प्रचलन पनि फ्रान्सबाट नै भएको हो? यो पनि महत्त्वपूर्ण हुनसक्छ, यो पनि जानकारी तपाईँहरूले चाहिँ लिनुहोला, टिपोट गर्नुहोला। अब तपाईँहरूलाई मैले प्रश्न नम्बर 9 प्रवेश गराउँछु। प्रसिद्ध सुपा देउराली मन्दिर कुन जिल्लामा अवस्थित छ? यो तपाईँले चित्रमा देखेको मन्दिर चाहिँ सुपा देउराली हो। योभन्दा पहिला तपाईँहरूलाई मैले स्वर्गद्वारी, सरी डिस्टर्ब भयो, योभन्दा पहिला मैले तपाईँहरूलाई स्वर्गद्वारी कुन जिल्लामा पर्छ भनेर प्रश्न राखेको थिएँ भने आज चाहिँ तपाईँलाई मैले यो प्रश्न राखेको छु। प्रसिद्ध सुपा देउराली मन्दिर कुन जिल्लामा अवस्थित छ? धेरैलाई थाहा छ होला, यो निकै नै प्रसिद्ध मन्दिर हो र यसको सही उत्तर हो प्रसिद्ध सुपा देउराली मन्दिर अर्घाखाँची जिल्लामा पर्छ। भिडियोको पार्ट 1 मा मैले स्वर्गद्वारीको सोधेको थिएँ भने आज चाहिँ मैले सुपा देउराली मन्दिरको बारेमा सोधेँ। यो चाहिँ अर्घाखाँची जिल्लामा पर्छ साथीहरू। निकै नै महत्त्वपूर्ण प्रश्न थियो यो पनि, तपाईँहरूले टिप्पण गर्नु भयो भन्ने मैले आशा लिएको छु। र अब प्रश्न नम्बर 10 र आजको यस भिडियोको पार्ट 2 को अन्तिम प्रश्न यस प्रकार रहेको छ साथीहरू। नेपालको वर्तमान उपसभामुख को हुनुहुन्छ? वर्तमान उपसभामुख को हुनुहुन्छ? तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोला। योभन्दा पहिले मैले भिडियोको पार्ट 1 मा वर्तमान सभामुख को हुनुहुन्छ भनेर प्रश्न सोधेको थिएँ भने आज तपाईँहरूलाई मैले वर्तमान उपसभामुख को हुनुहुन्छ भनेर सोधेको छु र यसको सही उत्तर रहेको छ साथीहरू, नेपालको वर्तमान उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ साथीहरू। तपाईँहरूले म यहाँ चित्र पनि देखाएको छु, तपाईँहरूले धेरैलाई थाहा छ होला, तपाईँहरूले चाहिँ सामाजिक सञ्जाल टिभीमा पनि देख्नुहुन्छ होला उहाँलाई चाहिँ। र नेपालको वर्तमान उपसभामुख इन्दिरा राणा हुनुहुन्छ। र यो चाहिँ आजको भिडियोको अन्तिम प्रश्न थियो। मैले 10वटा महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूलाई राखेँ। यो भिडियोको पार्ट 2 हो। तपाईँहरूको चाहिँ भिडियो पार्ट 1 मा सोचे जस्तो रेस्पोन्स त आएको छैन। तपाईँहरूले चाहिँ अनिवार्य लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने चाहिँ अलिकति मलाई पनि मोटिभेसन हुन्छ भिडियो बनाउनको लागि। मैले पनि निकै मिहिनेत गरेर यो भिडियो बनाएको छु, निकै तयारी गरेर यो चाहिँ प्रेजेन्टेसन बनाएर एकदम तपाईँहरूको सहयोग होस्, तपाईँहरूलाई चाहिँ केही लाभ मिलोस् भनेर मैले निकै प्रयास गरेको छु। तपाईँहरूले चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अब यति भन्दै मैले आजको यो भिडियोलाई एन्ड गर्छु साथीहरू। मेरो चाहिँ फेसबुकमा धेरैलाई थाहा छ होला, सिभिल सर्भिस पिएससी मेरो चाहिँ मुख्यतः यो पेज स्थापना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ निजामती सेवा सम्बन्धी तयारी गराउने थियो। तर मैले पछि चाहिँ सबै क्षेत्रहरूमा चाहिँ सरकारी सेवामा प्रवेश गर्ने साथीहरूलाई चाहिँ, चाहने साथीहरूलाई चाहिँ सहयोग मिलोस् भनेर आजकल चाहिँ सबै क्षेत्रलाई समेटेर भिडियोहरू अनि फेसबुकबाट चाहिँ धेरै प्रश्नहरू, जानकारीहरू, सूचनाहरू दिइरहेको हुन्छु। त्यसैले तपाईँहरूले मेरो पिएससी हब भन्ने चाहिँ फेसबुक पेज छ, यो प्रोफाइल चाहिँ यो छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मलाई फलो गर्नु अनि त्यसमा केही तपाईँहरूको जिज्ञासाहरू छ भने चाहिँ तपाईँहरूले त्यसमा पनि सोध्न सक्नुहुन्छ। र यति भन्दै मैले आजको भिडियोलाई एन्ड गर्छु। धन्यवाद।